अरू मान्छे अलिक सारौँ त, मान्छे अलिक साथले गाडी चढ्नु हुँदैन।
सम्माननीय सभामुख महोदय, मुलुकको समग्र वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका सम्बन्धमा कानुन विपरीत बचतकर्ताहरूको बचत रकम दुरुपयोग भएको भनी यस सम्मानित प्रतिनिधि सभामा मान्य सदस्यज्यूहरूले संसदीय छानबिन समितिको माग गरे बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सभाबाट मिति 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको बेहोरा सर्वविदितै छ। सभाले दिएको 4 कार्यादेशभित्र रही यस अवधिमा समितिले सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा सुरुमा प्राप्त गरेको 3 महिना र भदौ 18 गते थप भएको 15 दिनको पनि केही दिन समेत लगाएर अध्ययन र छानबिन गरी आज प्रतिवेदन प्रस्तुत गर्न सम्मानित सभामा उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, समितिले जेठ 23 गते पहिलो बैठक बसी कार्य प्रारम्भ गरेको थियो। समितिको दोस्रो बैठकबाट आन्तरिक कार्यविधि पारित भई कार्ययोजनाको आधारमा समितिका काम कारबाही सुचारू ढङ्गले सम्पन्न भएका छन्। समितिले आफूलाई प्राप्त कार्यादेशमा केन्द्रित रही समग्र सहकारी क्षेत्रका समस्याहरू समेतलाई केलाउँदै छानबिनको कार्यलाई निष्कर्षमा पुर्याउने सिलसिलामा 66वटा बैठकहरू सम्पन्न गरेको छ। समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राईसहित 29 जनालाई देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारको प्रयासका बावजुद हामीले 29 जनालाई समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ, छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी र निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि पर्यो। मुलुकमा सहकारी समस्या एउटा विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि यस समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय, विज्ञ एवं सरोकारवाला व्यक्तिहरूसँग परामर्श, तथ्य र जानकारीको लागि पत्राचार, छलफल, अन्तर्क्रिया र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गरेको छ। समितिले छलफल एवं जानकारी लिने प्रयोजनका लागि 56वटा बैठक गरेको छ। समितिको एउटा पछिल्लो बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्वयं उपस्थित भएर नेपाल सरकारका तर्फबाट सहकारी समस्याको समाधानका निम्ति महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले विभिन्न क्षेत्रका 451 जना व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ। त्यस्तै समितिले 14वटा बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना समेत गरी जम्मा 55 जनासँग सोधपुछ समेत गरेका छौँ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको कामको दौरान हामीले सोधपुछका अतिरिक्त समितिमा प्राप्त भएका उजुरी, गुनासा र निवेदन उप सकेसम्म सम्बोधन गर्ने कोसिस गर्यौँ। समितिमा उपलब्ध हुन नसकेका 2 जनाले पठाउनुभएका निवेदनलाई प्राप्त गरी सोधपुछको अङ्ग समेत बनाइएको छ, जो अहिले राज्यले खोजिरहेको फरार सूचीमा पनि छन्। समितिले यसबीचमा विभिन्न सरोकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा, यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ। समितिले कार्यादेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40वटा सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ, जो साँच्चीकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैङ्क तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गरी सकार गर्ने प्रवृत्ति छानबिनका क्रममा देखिएको छ। यसले बचतकर्ताहरूलाई सोझै अन्याय हुने गरेको हामीले पाएका छौँ। 22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी जम्मा 40वटा सहकारीको 71 अर्ब 30 करोड सहित जम्मा 87 अर्ब 89को दायित्व रहेको देखिन्छ। तर उक्त सहकारीहरूमा 53 अर्ब 78 करोड ऋणसहित जम्मा सम्पत्ति 82 अर्ब 32 करोड मात्र रहेको छ। हामीले बचतकर्ताको बचत फिर्ताको उपाय खोजी गर्ने सिलसिलामा यो वित्तीय विश्लेषण गरेका छौँ। उक्त ऋण उठ्नुपर्ने ब्याज, अन्यत्र सारिएको लगानी र गैर बैंकिङ सम्पत्ति उठ्ने आधार भने एकदम कमजोर देखिएको छ। हामीले विस्तृत विवरण प्रतिवेदनमा समावेश गरेका छौँ। त्यसका अतिरिक्त हामीले कार्यादेशमा केन्द्रित रही केही महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छौँ। सुझावहरू सहकारी संस्थाको नियमनसँग सम्बन्धित 14वटा बुँदामा प्रस्तुत गरेका छौँ। त्यस्तै बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित विषयमा केन्द्रित सुझावहरू 6वटा रहेका छन्। कार्यादेश 3 मा रहेका समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनसँग सम्बन्धित सुझावहरू 4वटा बुँदामा रहेका छन् भने सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरू र सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ। यसका अतिरिक्त केही अन्य सुझाव समेत हामीले प्रस्तुत गरेका छौँ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र हाम्रो संविधानले परिकल्पना गरेको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरका रूपमा रहेको छ। तर म भन्न चाहन्छु, तीनवटा पिलरमध्ये सहकारी एउटा बाँसको कमजोर पिलरका रूपमा अवस्थित छ। निजी क्षेत्र फलामको पिल्लरका रूपमा, सार्वजनिक क्षेत्र काठको पिल्लरका रूपमा, सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। अनि यो पिल्लरहरूको दुर्दशा के हुन्छ भने जता कमजोर भयो त्यतै भारले थिच्छ। आज सहकारी क्षेत्र यो नियतिमा छ। यस क्षेत्रमा यो क्षेत्र अहिले धर्मराएको छ, तर प्रचुर सम्भावना पनि छन्। हामीले यसलाई समाजवादको भ्रूण निर्माणका हिसाबले अगाडि बढ्नुपर्छ। छरिएको पुँजी सङ्कलन गर्ने, उत्पादन क्षेत्रमा लगाउने र जनताको जीवनस्तरमा हरियाली ल्याउने हिसाबले लिनुपर्छ। त्यसका निम्ति प्रचुर सम्भावना पनि छन्। हामीले चुनौतीलाई हल गर्दै सम्भावनातर्फ अग्रसर भई सहकारी क्षेत्रलाई सुधार मार्फत पुनरुत्थान र पुनर्जगेर्ना गर्नुपर्नेछ। यसका लागि हामी सबैको साझा प्रयास आवश्यक छ। सहकारी क्षेत्रका स्वनियमको मूल्यलाई सम्मान गर्दै सन्तुलित नियमनको मार्गमा अघि बढ्नुको हामीसँग अहिले विकल्प देखिएन। यस क्षेत्रमा पुनः संविधानले गरेको प्रतिबद्धता बमोजिम सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझा प्रयास एवं साझेदारीबाट अर्थतन्त्रलाई सङ्कटबाट माथि उठाएर उचाइमा पुर्याउनु पर्नेछ र हामी सबै लागेमा त्यो सम्भव छ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्, त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिको आज मिति 2081 भाद्र 31 गते बसेको बैठकबाट समितिको प्रतिवेदन पारित भई समितिलाई तोकिएको कार्य सम्पन्न भएको सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। छानबिन र प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यस्तताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। सम्माननीय सभामुखज्यूले हामीलाई कामको थालनीको बिन्दुबाटै निरन्तर मार्गदर्शन गर्नुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीजीहरू, माननीय सदस्यज्यूहरू, समितिका सबै माननीय सदस्यहरू सातैजना हामी सबै एक दिलका साथ काममा जुट्यौँ। म उहाँहरूप्रति यस क्षणमा विशेष धन्यवाद भन्न चाहन्छु। सङ्घीय संसदका महासचिव, नेपाल सरकारका सचिवहरू, विभिन्न निकायका पदाधिकारीहरू, विषय विज्ञहरू, समितिका सचिवसहित सबै राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस क्षणमा म चाहिँ अरू धेरै कुरा राख्न चाहन्न। यो प्रतिवेदन मार्फत आज अविश्वासको जुन एउटा कालो बादल सहकारी क्षेत्रमा मडारिन खोजिरहेको छ, त्यसलाई फाट्ने वातावरण निर्माण होस् भनेर हामीले जुन कोसिस गरेका छौँ, यो प्रतिनिधि सभाले हामीप्रति गरेको सर्वसम्मतिको विश्वास, म्याद थपमा पनि सर्वसम्मतिको विश्वासलाई बरकरार राखेर हामीले प्रतिवेदनमा पाँचवटा पार्टी साततिर फर्केका छैनौँ, पाँचवटा पार्टी एकतिर फर्केका छौँ। पाँचवटा पार्टीले यो साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बर्कत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ। म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। सभामुखज्यूले सबै संसद सदस्यहरूलाई चाहिँ त्यो प्राप्त हुन्छ भनेर चाहिँ कपी प्राप्त हुन्छ भन्नुभएको छ भनेपछि त त्यो सार्वजनिक भइहाल्छ नि। अब सबै सांसदहरूको हात हातमा पुगेको कुरा त्यो चाहिँ सार्वजनिक नहुने भन्ने त केही कुरै छैन। भनेपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारबाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ।
आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलि हामीलाई लाभ नै हुन्छ। अहिलेसम्म हामीले हेर्न पाएको छैनौँ। अब हामीले सायद भोलि पर्सिसम्म हेर्न पाउँछौँ। त्यस बमोजिम अगाडि धारणा पनि बनाउन सक्छौँ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु। यो प्रतिवेदन तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, म तेर्याएर भन्न चाहन्छु, सार्वजनिकता आजै सदनमा आएको डकुमेन्ट खुला हुन्छ। यो डकुमेन्ट हाम्रा पनि हातमा आउँछ, जस्ताको तस्तै यहाँहरूले पनि भोलि पछि अध्ययन गर्न पाउने अवस्था बन्छ। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन। विगतको एउटा संशय थियो, विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, thank you so much.
परिवर्तनलाई अस्वीकार गर्ने, संविधानलाई अस्वीकार गर्ने, शान्ति सम्झौतालाई अस्वीकार गर्ने, मुलुकलाई फेरि अस्थिरतातिर धकेल्ने बदनियतपूर्ण उद्देश्यले जो हिंसा शब्द प्रयोग गरिएको थियो, हिंसा शब्दसँग हाम्रो आपत्ति होइन, उहाँको अभिव्यक्तिसँग नियतसँग आपत्ति भएको नाताले हाम्रो विरोध चाहिँ कायम छ। तर हामीहरू पार्टी जिम्मेवार पार्टी भएको नाताले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू जो संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ महासभामा जानुपर्ने एउटा चाहिँ कारणले विगतको अभ्यास पनि छ, उहाँले सम्बोधन गरेर जाने जो हाम्रो विगतको अभ्यास छ त्यो अभ्यासलाई सम्मान गर्दै यो पटक हामीले आजको बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ अब बोल्ने एउटा वातावरण बनाएका हौँ। फेरि हाम्रा मुद्दाहरू बदनियतपूर्ण र अभिव्यक्ति फिर्ता नलिउन्जेल फेरि अर्को बैठकमा चाहिँ हामीले स्थगित कायम राख्छौँ। हामीलाई सम्मानित सदनबाट 4 बुँदे कार्यादेशसहित जो म्यान्डेट दिएको थियो, 3 महिनाको कार्यावधि दिएको थियो, त्यो कार्यावधिभित्र हामीले यो प्रतिवेदन लेखन प्रक्रिया पुरा गर्न सकिएन। फेरि 15 दिनको अवधि थपिएको अवधिमा समग्रमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू, मुख्यतः नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कैयौँ परिस्थितिजन्य र अनुभवजन्य पनि समस्या छन्। समस्याको पहिचान गर्ने कुरा विभिन्न आयोगहरू, समितिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, सरकारी गैर सरकारी विज्ञहरूसँग हाम्रो पर्याप्त छलफल, परामर्श, सुझाव र सम्बन्धित सहकारी पीडितसँग चाहिँ हाम्रो चाहिँ परामर्श सुझावहरू, त्यसपछि पीडकहरूसँग बयान, जेलमा बसेका अरू बाहिर भएका झन्डै 55 जनाको बयानबाट हामीले समग्र सहकारी क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने एउटा पाटो र सहकारी ठगी प्रकरणमा संलग्न पात्रहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने दुईवटा पाटो। एउटा चाहिँ हामीले सहकारी क्षेत्रमा मुख्यतः समस्या नियमनको देखिया छ। नियमनकारी निकाय बलियो नहुँदाखेरि जो समस्या पैदा भयो त्यो पनि अरबौँको, एउटै व्यक्तिले 8 अरब 10 अरब जो ठगी गर्ने, 33 अरबसम्म ठगी गर्ने जो समस्या देखियो, यसलाई चाहिँ ठगी गर्न नसक्ने गरी नै हामीले अब चाहिँ एउटा कर्जा सुरक्षण केन्द्र, कर्जा सुरक्षण कोष खडा गर्ने, त्यसपछि छुट्टै एउटा फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो बनाउने, FIB भनिन्छ, जो आर्थिक अनुसन्धान ब्युरो छुट्टै बनाउनु पर्यो, अख्तियारबाट मात्र पर्याप्त भएन, भ्रष्टाचार नियन्त्रण भएन लगायतका सुझावहरू जो हामीले चाहिँ तत्काल जस्तो एउटा चाहिँ हामीले भनेका छौँ यो कोपोमिक्समा अनिवार्य जाने, त्यसो नगरिकन एकद्वार प्रणाली र नेपाल राष्ट्र ब्याङ्कको नियमलाई अनिवार्य बनाउने लगायतका चाहिँ नीतिगत, कानुनी र संरचनात्मक समस्या पनि सुधार गर्ने, मुख्यतः जो जो सहकारी ठगी प्रकरणमा जोडिएका छन् ती ठगहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति नेपाल सरकारलाई हामीले कारवाहीको निम्ति सिफारिस गरेका छौँ। मान्य रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन, उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः 5वटा सहकारी होइन, सहारा, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन चाहिँ कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रवाह हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन मान्य रवि लामिछानेले नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत, सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैरकानुनी तौरबाट प्रवाह भएको पुँजी गैरकानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कार्य कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैरकानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छौन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेको। पर्याप्त प्रमाणहरू जो जो प्रमाण आएका छन् र माननीय रवि लामिछानेजीले पनि चेक काट्नु भएको छ, चेकको हतकट्टी छ होइन, सबै एउटा चेक जहाँ जीबी राईले एउटा चेक 40 लाखको चेक काटेको छ, अरू सबै चेकहरू माननीय रवि लामिछाने मात्र काटिएका छन्। संयुक्त चाहिँ अब खाता छ तर एकजनाले सहयोग गर्दा पुग्ने होइन, 3 among 1 तिनवटा मध्ये एउटाले सहयोग गर्दा हुने भएपछि मैले जोड्न खोजेँ उहाँको त्यो सेयरको स्वामित्व जो माननीय रवि लामिछानेले लिनुभयो त्यो पनि गैर कानुनी, कम्पनी रजिस्ट्रारले चाहिँ उहाँलाई स्वामित्व हस्तान्तरण गर्यो त्यो पनि गैर कानुनी, र गोर्खा मिडिया प्रणाली अन्तर्गत जो ग्लोबल आइएमएले खाता खोल्ने अरू अरू चिज त्यो गैर कानुनी गतिविधिमा धेरै संलग्न छन्। ती गैर कानुनी गतिविधिमा हो
सरकारले चाहिँ के हेरेर बस्यो क्या यहाँ?
होइन, राज्य पनि जिम्मेवार छ। हामीले के सिफारिस गरेका छौँ, जसले कमजोरी गरेका छ, कम्पनी रजिस्ट्रारको भयो, बैङ्क भयो होइन, सहकारी नै भयो, सहकारीका सञ्चालक व्यवस्थापकहरूले पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा गरेका छन्, 5वटा सहकारी भन्छ, जसले गल्ती गरेका छन् उनीहरूको राज्य नभनौँ, राज्य मातहतका अख्तियार प्राप्त अधिकारी जो त्यति बेला को हुनुहुन्थ्यो उहाँहरूलाई पनि कारवाही गर्नको निम्ति हामी सिफारिस गरेका छौँ। सहकारी मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुँजी आएको छ, त्यो पुँजी ल्याउने भरिया चाहिँ जीबी राई छ, त्यहाँ उहाँको संलग्नता देखिँदैन। तर गोर्खा मिडिया प्रणालीमा आएको 65 करोड खर्च जो पुँजी, त्यो खर्च गर्ने प्रक्रियामा चाहिँ के छ, फेरि रवि लामिछानेको त्यहाँ नेतृत्व सहभागिता देखिन्छ, किन उहाँ त्यहाँको एमडी हुनुहुन्छ। एमडी मात्र हुनुहुन्न, उहाँ चाहिँ सिग्नेचरकर्ता हुनुहुन्छ, सही गर्नुहुन्छ होइन। उहाँले भन्नुभएको छ, उहाँको दावा दलिल छ कि कर्मचारीलाई तलब दिएँ के गरेँ भन्नुभएको छ, तर त्यो गैर कानुनी पुँजी परिचालनमा उहाँको जो संलग्नता देख्यो त्यसकारण उहाँको संलग्नता पनि गैर कानुनी भयो भन्ने अर्थमा हामीले कारवाहीको सिफारिस गरेर। धन्यवाद।